नमस्कार साथीहरू, आज साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स धेरै दिन पछाडि 27.49 अङ्कले बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढ्दै 3 अरब 28 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई यो सातालाई बन्द दिएको छ। आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आउने साताबाट बजारको अवस्था के हुन सक्छ, के बजारले डब्लु प्याटर्न भ्यालिड गरेकै हो त भन्ने सन्दर्भमा आजको भिडियोमा नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको मञ्जुश्री फाइनान्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनी अहिले कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ र यो कम्पनीको वर्तमान टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू न्युट्रलमै छन्। अब यो न्युट्रलको सुई 50 तर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। लगानीकर्ताहरू न्युट्रल अवस्थाबाट गुज्रिराखेका छन् भन्ने कुरा हामीले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 1.01% ले बढ्दै 2745.65 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्, ब्याङ्किङ बढेको छ, ट्रेडिङ चाहिँ आज बिपी रहेछ र बाँकी सबै सेक्टरहरू आज बढेका रहेछन् र आज सर्वाधिक बढ्ने सेक्टरमा फाइनान्स सेक्टर छ। त्यही सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा टिबिसिएल छ, होटल फरेस्ट छ, त्यस्तै गरी एसकेएचएल छ, फन्ड छ, एकेजेसिएल छ, त्यसै गरी प्योर छ, हिमस्टार छ, यो जनोत्थान सामुदायिक लघुवित्त, एसवाई प्यानल, एसकेएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा स्वावलम्बन रहेछ, जेबिएलबी प्रमोटर रहेछ, त्यस्तै गरी यो इन्फिनिटी रहेछ, एउटा यो योजना फरवर्ड रहेछ, डेबेन्चर, अर्को डेबेन्चर, फन्ड, फन्ड, फन्ड लगायतका धेरैजसो डेबेन्चर र फन्ड आज लुजरमा रहेछन् भने आज टप टर्नओभरको नम्बर वानमा होटल फरेस्ट परेको रहेछ, रिलायन्स स्पिनिङ रहेछ दोस्रोमा, त्यस्तै गरी सोलु हाइड्रो, एनजिपिएल, रिडी, एसवाई प्यानल, एकेजिसिएल, झापा, त्यसै गरी मञ्जुश्री, एनएचपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, Manufacturing, commercial, others, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा बजार बढाउने भूमिकामा Reliance spinning mill, HRL, NRIC, hotel forest global, KBL, PCIL, RBCL लगायतका कम्पनीहरूको भूमिका 29.55 रहेछ भने बजार घटाउनेमा स्वावलम्बन, युएन फरवर्ड, बिएनटी लगायतको जम्मा 1.79 अङ्कको भूमिका नेगेटिभ रहेछ भन्ने कुरा यो बाट जानकारी गराइसकेपछि आजको दिनमा बजारमा बाई र सेलको अवस्था टप 10 ब्रोकरको फ्लोरसिटबाट विश्लेषण गर्दा आज जम्मा दुईवटा ब्रोकर, एउटा 42, एउटा चाहिँ 35 नम्बर ब्रोकरको मात्र बाई रहेछ, अरू बाँकी 8वटा ब्रोकरको सेल रहेछ। बजारमा आज व्यापक सेलिङ छ बाइङ भन्दा पनि भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट जानकारी गराइसके पछाडि हामीले विगत दुई दिनदेखि नेप्सेले डब्लु प्याटर्न फर्मेसन गर्न लागेको हो कि भनेर भनिराखेका थियौँ। यसले चाहिँ डब्लु प्याटर्न भ्यालिड गरेको छ। आजबाट एउटा मजाको बुलिस क्यान्डल सहित यो 23.6% भन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। बाई सिग्नल दिएको छ आजबाट नेप्सेले। अब हाम्रो यो डब्लु प्याटर्नको नेकलाइन चाहिँ 2855देखि 2885सम्मको छ। यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने हामीले के बुझ्नु पर्यो त भन्दा यो नेकलाइनलाई ब्रेकआउट गरेपछि यसको हाई जाने बेलामा यहाँसम्म जान सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। जहिले पनि यो डब्लु प्याटर्नको यो जुन छ यो हाइट बराबर यसले ब्रेकआउट गरेपछि माथि जान्छ भनेर पढ्छौँ। यहाँसम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना, 3100सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना यो नेकलाइनलाई ब्रेकआउट गरेपछि जाने सम्भावना रहन्छ। तर पहिला नेकलाइन ब्रेकआउट गर्नु पर्यो। आज मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ, 27.49 अङ्कले बढेको छ। त्यसै गरी अब 2855देखि 2885को एरियालाई ब्रेकआउट गर्नु पर्यो। त्यो ब्रेकआउट गरेपछि 2940देखि 2970को एउटा रेसिस्टेन्स जोन छ, त्यसलाई तोडेपछि बल्ल यो डब्लु प्याटर्नको नेकलाइनको हाइट बराबर त्यसको चाहिँ यात्रा हुन सक्छ भनेर पढ्ने गर्छौँ। अब सपोर्ट जोन यही भयो अहिलेको लागि, 2670देखि 2700को एरिया सपोर्ट र रेसिस्टेन्ट पहिलो 2855देखि 2885, दोस्रो 2940देखि 2970, तेस्रो चाहिँ 3100 सम्मको यात्रा यो नेप्सेले तय गर्न सक्ने सम्भावना यो डब्लु प्याटर्नबाट फर्मेसन गर्दा देखिन्छ भने सुपर ट्रेनले अझै बाइदिएको छैन, तर सुपर ट्रेनको लाइन यसरी सुत्न सुरु गरेको छ। अब यसले चाहिँ बाइदियो भने चाहिँ स्ट्रङ हुन्छ बजार। इएमए 100 डेजभन्दा 200 डेजभन्दा माथिबाटै बजार फर्कन सुरु गरेको छ, यो पनि एउटा सकारात्मक हो। अब हामीले के लगाउनु पर्यो भन्दा 100 दिनको लाइन कहाँ छ त भनेर हेर्नु पर्यो। 100 दिनको लाइनलाई पनि आज ब्रेकआउट गर्यो। अब हामीले 50 दिनको लाइन कहाँ छ त भनेर हेर्नु पर्यो। 50 दिनको लाइन रेसिस्टेन्ट हुनसक्छ। 50 दिनको लाइन कहाँ रहेछ त भन्दाखेरि 2768तिर इएमए 50 डेज रहेछ। मुभिङ एभरेज 50 दिनको लाइनमा सपोर्ट लिएर यो उठ्यो। अब मुभिङ एभरेज 50 दिनको लाइन 200 दिनको लाइनमा सपोर्ट लिएर उठ्यो। अब 50 दिनको लाइन कहाँ छ भनेर हेर्दा 50 दिनको लाइन 2787मा छ। अब यी दुईटा लाइन एउटा रेसिस्टेन्टको रूपमा काम गर्न सक्ने सम्भावना हुन्छ। 200 दिनको मुभिङ एभरेज र एक्सपोन्सियल मुभिङ एभरेजमा सपोर्ट लिएर नेप्से उठेको छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। चुग्नुको रेसिस्टेन्ट अब 2879 छ, सपोर्ट चाहिँ 2669 थियो। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर ब्यान्डबाट पनि आज एउटा सकारात्मक कुरा इएमए 5 डेजभन्दा माथि गएर आज क्यान्डलले क्लोजिङ दियो। यहाँबाट तल झरिसके पछाडि यसले लगभग बार बार इएमए 5 डेजलाई रेसिस्टेन्ट दिइराखेको थियो, तर यहाँ आज के गर्यो त भन्दा इएमए 5 डेजलाई ब्रेकआउट गर्यो। अब यसको एउटा रेसिस्टेन्स चाहिँ 2785तिर जो मिडिल बेन्ड छ, मिडिल बेन्डमा हुनसक्छ। बेन्ड फुक्न सुरु गर्नु पर्यो, माथितिर फुक्न सुरु गर्नु पर्यो। बजारलाई बलिन्जर ब्यान्डबाट हेर्दा पोजिटिभ माहौल सिर्जना भएको अवस्था देखिन्छ। आज बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ। हिजो जम्मा 2 अरब 93 करोडको भोल्युम थियो, आज 3 अरब 12 करोडको भोल्युम छ। बजार बढ्दा भोल्युम पनि बढ्छ भने त्यो सकारात्मक मान्नुपर्छ, तर एभरेज भोल्युमभन्दा अझै धेरै तल छ भोल्युम। अहिले भोल्युम एकदमै कम पर्नुको कारण दुईटा कारण छन्। एउटा चाहिँ ठुला अपरेटरहरू तर्सिराखेको अवस्था, व्यापक रूपमा लगानी नगरेको अवस्था। अर्को चाहिँ ब्रोकरहरूलाई अलिकति लिमिटमा टाइट गरिदिँदाखेरि पहिला 25% कोल्याटरल लोड गर्नुपर्ने अनि त्यस पछाडि मात्र बाई गर्नुपर्ने नियमको कारणले गर्दाखेरि पनि अहिले विशुद्ध नगद पैसाको मात्रै कारोबार भएको हुनसक्छ। यो 3 अरब 12 करोड भनेको एकदम विशुद्ध नगद पैसाको कारोबार हो, यो ठिकै हो भनेर हामीले बुझ्नु पर्यो। आरएसआई 36.28मा ओभरसोल्डमा आएर फर्केर आज 40लाई ब्रेकआउट गरेर स्मुथिङ लाइनलाई पनि ब्रेकआउट गर्यो। अब 50को जोनभन्दा माथि गएपछि एकदमै सकारात्मक हुन्छ। यो एमएससीडीले चाहिँ यतैबाट अलिकति सङ्केत दिइराखेकै थियो, बारहरू छोटिँदै छोटिँदै मधुरा बन्दै गइराखेका थिए। आजबाट त एमएससीडी 12 डेजको लाइन पनि घुम्न सुरु गर्यो। हिजो चाहिँ यो लाइन 24.04 थियो, आज कति भयो त 22.61 भनेपछि घुम्यो। सिग्नल लाइन चाहिँ हिजो कति थियो? यो सिग्नल लाइन चाहिँ हिजो थियो 12.48, आज कति छ? 14.51। सिग्नल लाइन र एमएससीडी लाइनको जुन दूरी छ त्यो डिस्टेन्स चाहिँ अब एकदमै नजिक नजिक हुन खोज्दैछ। बार हिजो 11.56 माइनस थियो, आज 8.10मा छ। अब यो हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि जान सुरु गर्यो। एमएससीडी 12 डेजले सिग्नल लाइनलाई बुलिस ब्रेकआउट गर्यो भने त्यस पछाडि बजार फेरि बुलिस ट्रेन्डमा प्रवेश गरेको भनेर एमएससीडीबाट भन्न सकिन्छ। स्टोकेस्टिक आरएसआई पनि ओभरसोल्डबाट फर्कन सुरु गर्यो। आज यो निलो कलरको लाइन हल्का माथितिर फर्केको छ। अब यसले बुलिस क्लस्टर गरेपछि यसको यात्रा पनि फेरि माथिकै हुन्छ भने यता यो एमएफआईबाट पनि यसले ओभरसोल्डमा आएर 9.79सम्म झरेर अब यो माथि उठ्न सुरु गरेको छ। यसबाट पनि बजार पुरै ओभरसोल्डमा गएको सङ्केत हामीले 2-3 दिनदेखि तपाईँहरूलाई गर्दै आइराखेका थियौँ। यसरी आजको बजारलाई डेको चार्टबाट हेर्दाखेरि एकदम पोजिटिभ वेभमा बजार जान खोजेको जस्तो अवस्था देखिन्छ र डेलाई हेर्नुभन्दा अगाडि हामीले आवरलाई हेर्नुपर्छ भनेर भन्दै आइराखेका थियौँ। आवरको चार्ट पनि आज एकदम पोजिटिभ छ। 4 घन्टा आज बजार बढेको छ। लास्ट घन्टामा मजाको बुलिस मरबोजु क्यान्डल परेर बोलिन्जर ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो। अब बोलिन्जर ब्यान्डभन्दा माथि दिनु भनेको अहिले बुलिस ट्रेन्ड समात्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आउटसाइड वाक गर्दै ब्यान्ड माथितिर फुक्न सुरु गर्यो भने एकदमै सकारात्मक हुनेछ। आज लास्ट घन्टामा भोल्युम पनि आक्रामक परेको रहेछ। 1 अरब 38 करोडको त आज लास्ट घन्टामा मात्र भोल्युम परेको रहेछ। बाँकी 3 घन्टामा एकदमै ड्राई रहेछ भोल्युम। एभरेज भोल्युम भन्दा पनि माथिको भोल्युम आज लास्ट घन्टामा परेको रहेछ। आरएसआई पनि तपाईँको 50को न्युट्रल जोनभन्दा माथि 57.757मा पुगिसकेछ। यो एमएसिडीले त यही दिन 5 मेमै बुलिस क्रसओभर गरेको, आज बार पनि लामो बनेको छ। स्टोकेस्टिक आरएसआई पनि जिगज्याग जिगज्याग गर्दै उठिसक्यो, आज 55.61 र 37.59मा पुगेको छ। त्यस्तै गरी यो मनी फ्लो पनि एकदमै ओभरसोल्डबाट उठेर 62.19मा पुगेको छ। पहिलाको हाई तिरै पुग्न सुरु गरेको छ। यसरी आजको डेको चार्टबाट र आवरली चार्टबाट अब नेप्सेको विश्लेषण गर्दा अब बजारको करेक्सन फेज समाप्त भएर अब अप ट्रेन्ड समातेको सङ्केत डेली चार्टले पनि दियो, आवरली चार्टले पनि दियो। आवरली चार्टले त हिजैबाट दिइराखेको थियो, आज डेली चार्टबाट पनि कन्फर्मेसन दियो। अब बाई गर्ने नगर्ने तपाईँहरूको आफ्नो इच्छा हो, तपाईँले आफूले सेल्फ डिसिजन गर्ने हो। हाम्रो एनालाइसिसको निष्कर्ष चाहिँ यस्तो रह्यो साथीहरू। कुरा सबका सुन्नुहोस्, निर्णय आफैले गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। AI chart, technical chart subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। जुन कोड प्रयोग गर्दा तपाईँले एआई चार्टमा पनि 10%, टेक्निकल चार्टमा पनि 10%। भोलिबाट हाम्रो एडभान्स टेक्निकल कोर्स सुरु हुँदैछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ टेक्निकल एनालाइसिसको कोर्स मात्र लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी आज यो मञ्जुश्री फाइनान्स कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो फाइनान्स कम्पनीको चुक्ता पुँजी 1 अरब 35 करोड छ। यसको चाहिँ पब्लिक सेयर 66.23 लाख अहिले फ्लोटेड सेयर जुन नेप्सेमा कारोबार हुन्छ। इपिएस रिपोर्टेड यसको क्वार्टर थर्डको इपिएस चाहिँ 21.60 छ, 20 भन्दा माथि भएको राम्रो। एनुलाइज पनि त्यति छ र यसको डिभिडेन्ड क्यापेसिटी थर्ड क्वार्टरसम्मलाई आधार मान्दा करिब 22% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। यसले आउने वर्ष डिभिडेन्ड दियो, मजाले दिल फुकाएर डिभिडेन्ड दियो भने 22-23% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको छ। रिटर्न अन इक्विटी चाहिँ 8.89 छ, 10 भन्दा तलै रहेछ। नेटवर्थ पनि राम्रो छ, 182.20 भनेको एकदमै राम्रो हो। पी रेसियोबाट पनि त्यति धेरै ओभर भ्यालुड चाहिँ होइन, फाइनान्स सेक्टरको यो ठिकै हो। पिबिबी रेसियोबाट पनि लगभग रियल भ्यालुतिर थोरै हल्का ओभर भ्यालुडमा देखिन्छ। ग्रोथ रेट यो क्वार्टरमा 27.93 पर्सेन्टेजले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट लगभग अन्डर भ्यालुमै रियल भ्यालुमै छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ, फन्डामेन्टल एकदम राम्रो छ कम्पनी। आजको दिनमा यो 35 नम्बर 63 58 59 83 लगायतका ब्रोकरहरूले एकुमुलेसन गर्दै गर्दा 96 ब्रोकरको अलिक बढी सेल रहेछ, 17 71को अलिक बढी सेल रहेछ भने एक हप्ताबाट यसलाई 92 63 35 58 88 लगायतका ब्रोकरहरूको बाई गर्दै गर्दा 6 र 96ले बढी बेचेका रहेछन् भने आजको दिनमा यो कम्पनी कसले कति किता बाई पर्यो भन्दा एकदम ब्लकमा 6100 किता टोटल बाई परेको रहेछ र 3500 किता मात्रै ब्लकमा सेल भएको रहेछ भने बाई सेल भोल्युमबाट हेर्दाखेरि 14,979 किता बाई, 14,817 किता सेल, 30,945 किता म्याचिङ, बाईकै भोल्युम बढी रहेछ। अब यसमा बाई सुरु भएको कि जस्तो अवस्था यो ब्रोकर एनालिसिसबाट विश्लेषण गर्दा देखिन्छ। अब तपाईँले यस्ता प्रकारका एनालाइसिस गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ, फन्डामेन्टल टेक्निकल एनालाइसिसका विस्तृत रूपमा यहाँ गएर अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने यो चुकुल सब्सक्राइब गर्न सक्नुहुन्छ। चुकुलको यहाँ गइसकेपछि तपाईँले विभिन्न प्रोडक्टहरू यहाँ देख्न पाउनुहुन्छ। यस्ता सस्ता प्रोडक्टहरू जम्मा 30 दिनका, 90 दिनका, 180 दिनका लिँदा तपाईँलाई राम्रो छैन, किनभने इन्टुलाका हेर्न पनि पाउनुहुन्न। तपाईँहरूको लागि सबभन्दा उत्कृष्ट डायमन्ड प्लस हुन्छ, यो प्लेटिनियम विथआउट एसएमएस, प्लेटिनियम लगायतका प्रोडक्टहरू हुन्छन्। तपाईँले हेरी यो लिने हो, यो लिने हो भने हाम्रो यहाँ गएर क्लिक गरेपछि RAJUGURU हान्नुभयो भने यो 44,444को 33,333 25% छुटमा पाउनुहुन्छ। यी सेवा आइपिएस खल्ती फोन पेबाट पैसा तिर्न सक्नुहुन्छ। यदि लिने इच्छा गर्दै हुनुहुन्छ भने छुट लिनुहोस्, छुटमा फाइदा लिनुहोस् भन्ने हाम्रो अनुरोध हो। अब यो कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टर पनि एउटा सपोर्ट जोनमा आएर सपोर्ट लिएर उठी जस्तो देखिन्छ। 2240 देखि 2310मा यसको सपोर्ट थियो। लगभग यसले 2316.89 सम्मको लो लगाएर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। आज 43.86 अङ्कले बढेको छ, मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब यो एसएमएमए 10 डेजको लाइनलाई भोलि आइतबार भन्दा पनि सोमबार ब्रेकआउट गर्यो भने यसको यहाँ एउटा रेसिस्टेन्स छ अनि यहाँ ट्रेन्ड लाइनको रेसिस्टेन्स छ। त्यस पछाडि यसको यात्रा भनेको 2670 देखि 2760 सम्मको हुन सक्ने सम्भावना छ। भोल्युम सहित आज यसले चाहिँ मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। आज एकेपिएल, पिसिएसए, एसपिडिएल, अप्पर लगायतका कम्पनीहरू 9वटा कम्पनीहरू बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरू 25वटा रहेछन्। तपाईँहरूले यस्ता कम्पनी जस्तै अप्पर किन बाई लिस्टमा पर्यो भनेर यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। अप्पर यो सपोर्ट जोनमा आएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेछ र यसले के भन्छ भन्दा यो आई चार्टले 185 देखि 195मा बाई गर, 210 देखि 220मा बेच, जुन बाई सेलको रेसियो 1:1.50, तर यो रिस्क रिवार्ड रेसियोबाट यो बाई त्यति राम्रो रहन्छ किन भन्दा एक रिस्क हुँदा रिवार्ड कम्तीमा 2 हुनुपर्छ भनेर हामीले पढ्छौँ। स्टप लस 185 बिलो गयो भने हान्नु भनेर यो एआई चार्टले भनेको रहेछ। तपाईँहरूले मेरो लगानीको AI chart, data analytics, news letter लगायतका यी प्रडक्टहरू लिन चाहँदै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो राजु सर भन्ने कोड हाल्नुभयो भने हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि मञ्जुश्री फाइनान्सको फन्डामेन्टल अवस्था त राम्रो देखियो। अब यसको टेक्निकल अवस्था के छ भनेर विश्लेषण गर्दा यसले यहाँबाट एउटा स्विङ सुरु गरेको रहेछ। 545बाट यसले स्विङ सुरु गर्दै कतिसम्म पुगेछ भन्दा 938सम्मको हाई चुम्न सफल भएको रहेछ। अनि त्यस पछाडि यसको करेक्सन आयो। करेक्सन आउँदाखेरि माथि जाँदाखेरि हायर हाई बनाउन सकेन, लोवर हाई बनायो। लोवर हाई बनाएर फेरि तल झर्दा लोवर लो पनि बनाएर यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एउटा स्विङ गइसकेपछि त्यसको करेक्सन करिब 50% हुन सक्छ भन्ने सन्दर्भमा कुरा गर्दा यसले पनि 50%मा सपोर्ट लिएर 50% भन्दा तल त गएको थियो इन्ट्राडेमा, तर क्लोजिङ दिने बेलामा 50% भन्दा माथि नै क्लोजिङ दिएर धेरै दिनसम्म यहाँ सङ्घर्ष गरेर 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिनसम्म सङ्घर्ष गरेर आज यो एरियालाई छोडेर सपोर्ट लिएर माथि उठेको छ। आज यसको 27.30 अङ्कको वृद्धि छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा गएर आज रेजिस्टेन्स लिएको छ। 38.2%लाई पनि ब्रेकआउट गरेको छ। अब सोमबार तपाईँले यी क्यान्डलहरूमा बाई गर्दै हुनुहुन्थ्यो, यो एरियामा एकुमुलेसन गर्दै हुनुहुन्थ्यो भने 845 देखि 870को टार्गेट राखेर काम गर्नुहोला। त्यहाँ पुगेपछि कस्तो प्रकारको रियाक्सन यो स्टकको प्राइसले देखाउँछ, बेरिस क्यान्डल सहित सेलिङको भोल्युम सहित आयो भने बेचेर प्रफिट बुक गरेर निक्लनुहोस्। यदि त्यहाँभन्दा पनि माथि गयो, अझै बुलिस भयो भने फेरि 915 देखि 940सम्मको टार्गेट राख्नुहोस्। होइन यो लेभलभन्दा तल गयो, 726 भन्दा तल गयो भने तपाईँले स्टप लस हानेर निक्लनुपर्छ। त्यस पछाडि 660 देखि 695सम्मको यात्रा यसले तय गर्न सक्छ। अब बजार साँच्चीकै फर्केको सपोर्ट जोनबाट भने यो पनि फर्कियो। अब यसको यात्रा 845 देखि 870 त कन्फर्मै हुने अवस्था देखियो। अब त्यहाँ पुगेपछि कस्तो रियाक्सन गर्छ त्यही अनुसारको रणनीति बनाउनु होला। भोल्युम आज मजाको बाइङको भोल्युम छ, अपरेटरहरू आज स्टकमा प्रवेश गरेका छन्, स्मार्ट मनी यसमा छिरेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम यो दिन पछाडि बाइङको भोल्युम परेको छ, त्यो पनि एकदमै पोजिटिभ हो। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेसलाइनलाई यसले क्रस गर्यो आज, यो पनि एउटा पोजिटिभ कुरा हो। बेसलाइन क्रस गरेपछि अब R1 कतिमा छ, 868तिर छ, 845 देखि 870को लेभलमा रेसिस्टेन्स छ भनेर हामीले भन्दैछौँ। यस्तो अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्स 727 देखि 750मा सपोर्ट रेसिस्टेन्स फेरि यसले कतिमा देखाउँदैछ त भन्दा 897 देखि 938को एरियालाई रेसिस्टेन्स देखाउँदै गरेको अवस्था छ भन्ने कुरा हाम्रो एनालाइसिसको यो स्टकको निष्कर्ष रह्यो। साथीहरू, कहाँ बाई गर्ने, कहाँ पुगेपछि सेल गर्ने, के होल्ड गर्ने भनेर स्पष्ट रूपमा हामीले बताइदिएका छौँ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली चार्टबाट, आवरली चार्टबाट विश्लेषण गर्दा अब नेप्से लगभग बटम लगाएर उठ्न खोजेको कि जस्तो हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। फाइनान्स सेक्टरको अवस्था, फाइनान्स सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्स कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो, लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, अलिकति ट्रेनिङ स्टकहरू, भोल्युममा परेका स्टकहरूलाई हामी बढी फोकस गर्नेछौँ, त्यस्ता स्टकहरू कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। बेल बटनमा पनि क्लिक गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यी लिङ्कमा क्लिक गर्नुहोस्, यता आएर फलो गर्नुहोस् र त्यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुन्छ। हामीलाई म्यासेज गरेर केही कुराहरू सोध्न सक्नुहुन्छ। बाई कुन गरौँ भनेर नसोध्नु होला, के छ सर फलाना स्टक अवस्था भनेर चार्ट सोद्धाखेरि हामीले फुर्सद भएसम्म जवाब दिने गरेका छौँ। यसरी चार्टहरू हामीले हाल्ने गरेका छौँ। जस्तै हिजो यो एसकेएचएलको हालेका थियौँ, आज मजाले सपोर्ट जोनबाट उठेको छ। त्यसै गरी हामीले हिजो एसकेएचएलको पनि हालेका थियौँ, यहीँबाट उठेको छ आज यो। यस्ता चार्टहरू पनि हामीले यहाँ हालिराखेका छौँ। झापाको हालेका थियौँ, झापाले आज रेसिस्टेन्ट तोडेर यो मजबुत रेसिस्टेन्ट यो 1750 देखि 1810 को रेसिस्टेन्ट तोडेर आज 1840मा गएर क्लोजिङ दिएको छ।
केही दिन अगाडि झापा इनर्जी लिमिटेडको हामीले विश्लेषण गरेका थियौँ र आज फेरि केही साथीहरूले फेरि यसको अपडेट गरिदिनु।
अब यसको 2000को यात्रामा छ भनेर हामीले हिजो विश्लेषण गरेका थियौँ। यस्ता फाइदाहरू पनि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु।
झापा इनर्जी लिमिटेडको हामीले।
हस्त नमस्कार।